बिहान बिहानै छलङ पानीको आवाज आउँथ्यो, के भयो भनेर उठेर हेर्दाखेरि त यो पुरै डिसवासिङ मेसिनबाट चाहिँ पुरै पानी निक्लेर बिजोग भइहालेछ। भगवान्, अब के गर्ने होला यस्तो यो।
मिठो छ।
मिठो छ? स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब भिडियोमा, साथीहरू, मेरो भ्लगमा। मेरो चाहिँ आज म के गर्न गइरहेको छु भन्दाखेरि आजको प्लान चाहिँ मेरो एकदम चौपट भएको छ होइन। के भएको छ भन्दाखेरि जुन मैले बिहान गर्नुपर्ने त्यो नित्यका हुन्छ नि त, त्यो कामहरू पनि मैले गर्न पाइनँ। अनि त्यसपछि केही गर्न पाइनँ किनकि मेरो हस्बेन्डलाई चाहिँ बेसरी ज्वरो आएको छ, चिसोको कारणले जस्तो लागिरहेछ। किनभने हिजो चाहिँ यो घरमा पानी लिकेज भएको थियो कि पानी लिक भएको भएर चाहिँ पानीमा बिहानै उठ्ने साथै पानीको बेसरी आवाज आयो। आवाज आएपछि अनि उहाँ चाहिँ के भयो भनेर बाहिर निक्लिँदा चाहिँ घरैभरि पानी नै पानी भएछ, पानी लिक भएर चाहिँ उहाँले चाहिँ अनि पानी सप्लाई नै बन्द गरिदिनु भयो। गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ अनि त्यो निकै बेर 1 घन्टा जति नै पानीमा हिँडेपछि त्यो चिसो भयो। अनि त्यसपछि दिउँसो फेरि उहाँ त क्यामेरा ऊ हो नि त, के अरे फेसन फोटोग्राफी स्टुडेन्ट हो नि त। अनि त्यसले गर्दाखेरि उहाँ चाहिँ फोटो सेसनको लागि बाहिर गइसक्यो। त्यो पनि लुगाहरू अलि भनौँ हाफ प्यान्टहरू लाएर गइसकेको थियो, बेसरी चिसो भएर उहाँलाई चाहिँ बेलुका काममा गएको ठाउँमा काम ज्वरो आएर उहाँ फर्केर आइसकेको थियो होइन। अनि आइसकेर उहाँ चाहिँ भित्र निस्लोट भएर सुतिसकेको। म चाहिँ उहाँलाई के बनाएर जान्छु, कोदाको पिठो पनि छ, चामलको पिठो पनि छ, अलि तातो तातो सुप दिन ऊहरू दिन पाए हुन्थ्यो भन्ने जस्तो लागिरहेको। म चाहिँ आज चामलको पिठाको झोल दिउँ कि कोदाको पिठाको झोल दिउँ भनेर सोचिरहेको छु। र मैले नै खानुहुन्छ, त्यसले गर्दाखेरि म चाहिँ कोदाको पिठोभन्दा चामलको पिठोको नै खोले बनाएर दिन्छु। उहाँलाई चाहिँ म झुक्क्याउँछु कोदाको पिठाको हो भनेर है। झोल भन्छ है, खोले भन्छ, खोले क्या, कोदा पिठा चामल पिठा खोले बनाएर दिँदैछु। म उहाँलाई चाहिँ झुक्क्याउँछु चामल पिठा खोले भनेर, के अरे कोदा पिठा खोले भन्छु, तर म चाहिँ चामल पिठा खोले चाहिँ दिन्छु दिन चाहिँ। तपाईँहरू चाहिँ खोलेहरू कसरी बनाउनुहुन्छ? म चाहिँ घिउ हालेँ, धेरै घिउ राख्नुहुन्न है, फेरि ज्वरो आएको बेलामा झन् चिल्लोहरू धेरै दिनुहुन्न भनेर मैले चाहिँ थोरै घिउ राखेँ। थोरै ज्वानो पनि फुराएँ मैले चाहिँ, यसलाई रातो रातो बनाउँछु है। ज्वानो रातो रातो भएपछि चाहिँ मैले यसरी चामल पिठो राखेँ। अब यसलाई भुट्छु म चाहिँ। यसलाई चाहिँ रातो रातो हुने गरी भुट्छु। रातो रातो भएपछि चाहिँ मैले पानी राखेर बिस्तारै अब यसलाई बिस्तारै चलाउँछु। अनि यसमा नुनहरू अनि बेसारहरू राख्छु अनि पाक्छ है त। हेर्नु साथीहरू, मेरो खोले चाहिँ यस्तो भइरहेछ है। अलिक बाक्लो भयो क्या, कस्तो भयो भनिदिनु है तपाईँहरूले, रिसाइसिन्छ होला यस्तो खोले सोले म खान्न भनेर। मेरो चाहिँ खोले रेडी भयो होइन। अब बुढालाई दिन बाँकी होइन। म हेर्छु है त उहाँको रियाक्सन कस्तो हुँदो रहेछ, तपाईँहरू पनि हेर्नु ल। अब लिएर जान्छु है त, खै के भनिसिँदो रहेछ है त। लिएर जाँदैछु है त, उहाँ सुतिसकेको छ है। बुढो, म कोदा पिठा खोले बनाएर ल्याइदिएछु।
के हो यस्तो कोदा गर्ने छोरा बिरामी भएको बेला के हो यो?
उसमा साँच्ची मिठो हुन्छ क्या, पोखिसक्यो।
यस्तो कोदा खोले बनाउँदा नि के हो?
खानु खानु। कोदा खोले।
खोइ, मैले त गाई भैँसीलाई मात्रै खोले खुवाएको छु नि, यति मान्छे
खाएर हेर्नु नि। ए, प्लिज नरिसाउनु न, लिनु।
गाह्रो भएछ। ए, यो त ज्वानो झोल जस्तै छ यो।
चामल पिठा खोले बनाइदियो क्या।
खोले।
राम्रो हुन्छ क्या। खानु न, मिठो छ क्या।
मिठो छ।
मिठो छ? ल, thank you.
के के खानुपर्ने हो यो बिरामी भएको बेला नि?